अर्को पशुको हामी नक्सा हेर्छौँ। यर्मियाको किताबमा आउनुहोस्। यर्मियाको किताब 13 अध्यायको 23 पद पढ्नुहोस्। म पढ्दैछु हो। अब अर्को पशु सुन्नुहोस् है यहाँ। के कुशीले आफ्नो छाला वा चितुवाले आफ्ना थोप्ला बदल्न सक्छ र? तब त तिमीहरूले जो खराबी गर्नमा अभ्यस्त भएका छौ असल गर्न सकौला। फेरि मलाई हेर्नुहोस् यता, यहाँनिर त लगाएको छैन है। सुन्नुहोस् है। अब चितुवा भन्नुहोस् सबजनाले। यसो भन्दैछ बाइबलले, परमेश्वरले यसो भन्नुहुँदैछ, के चितुवाले आफ्नो थोप्ला, स्पट भन्छ नि, चितुवा स्पट भएको हुन्छ, चितुवाले आफ्नो थोप्ला बदलिन सक्छ भन्दैछ। अर्को भन्दैछ, के अफ्रिकाको मान्छेले आफ्नो छाला चेन्ज गरेर सेतो बनाउन सक्छ भन्दैछ। लो अफ्रिकाको मान्छेले स्किन ट्रान्सप्लान्ट गरेर सेतो बनाउन सक्छ कि सक्दैन? सक्छ नि हो। युकेमा गएर उसले 8-10 मिलियन खर्च गरेर, त्यत्रो पनि पर्दैन होला, भन्नुपर्छ मलाई सेतो मान्छेको छाला लगाइदेऊ, म साह्रै कालो भएँ, मलाई सेतो बनाइदेऊ भनेर खर्च गर्यो भने, स्किन ट्रान्सप्लान्ट गर्यो भने हेर्दाखेरि एकदमै के भन्छ, युकेको अथवा अमेरिकाकै जस्तो मान्छे हुन्छ कि हुँदैन? हुन्छ। अब सुन्नुहोस्, स्किन ट्रान्सप्लान्ट गरेर सेतो भयो, त्यहाँबाट हामीलाई विवाहमा बोलायो। केमा बोलायो? हेर म त गोरो भएर आएँ यत्रो खर्च गरेर, अब म गोरी केटी नै बिहा गर्छु भनेर बिहा गरेछ अरे। हामीलाई बिहामा बोलायो अनि हामीले बिहा खायौँ। अनि 9 महिना पछाडि त फेरि नानीको भात खुवाइमा पो बोलायो। केमा बोलायो? बोलाउँदाखेरि कोक्रोमा यसो निहुरेर हेरेको चाहिँ नानी चाहिँ सेतो रहेछ कि कालो रहेछ? देख्नुभयो? यति बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि अब भन्दैछ के हप्सीले आफ्नो छालाको रङ चेन्ज गर्न सक्छ भन्दा सक्नु त बाहिरी सक्यो, तर भित्र चाहिँ डिएनए अथवा ब्लडमा उसको त्यो कालोपन भएकोले गर्दा बच्चा कालै जन्मिन्छ कि जन्मिँदैन? हो, यति बुझ्नुभयो। त्यस्तै प्रकारले चितुवाले पनि भने अरे, म त कति साह्रो यस्तो थोप्ला थोप्ला छ, म पनि पैसा खर्च गरेर भेडाको ड्रेस लाउनु पर्यो भनेर चितुवाले पनि स्किन ट्रान्सप्लान्ट गरेर भेडाको लुगा लगाएछ अरे। अनि उसले पनि बिहा गरेर हामीलाई बोलाएछ अरे। अनि बच्चा भएछ अरे। बच्चा यसो हेर्दाखेरि चाहिँ भेडाको बच्चा जस्तो रहेछ कि थोप्ले रहेछ? अन्त त्यसको मतलब प्रभुले कति साह्रो बुझाउन चाहेको हेर्नुहोस् न हामी मान्छे जातिलाई। त्यहाँबाट के लेखेको छ भनेदेखि चाहिँ, तब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यस्त छौ असल गर्न सकौला भनेको चाहिँ यसो भनेको, पाप चाहिँ भित्रैदेखि गडिएको हुन्छ, बाहिर धार्मिक लुगा लगाएर हुँदैन, सेतो लुगा लगाएर हुँदैन, पहेँलो लुगा लगाएर हुँदैन, पाप चाहिँ भित्रैदेखि रगतमा हुन्छ, कहिले पनि मान्छे धर्मी हुन सक्दैन, भित्रैबाट पापी हुन्छ भनेर भन्न चाहेको रहेछ परमेश्वरले। अनि हुन पनि बाइबल पढ्दै जाँदा भजनको किताब 51 अध्यायको 6 पद पढ्नुहोस्। त्यसो भन्छ नि बाइबलले, कति राम्रो हेर्नुहोस् त। मैले पनि 1996 सालमा म के भनी टोपाउँथेँ आफूले आफूलाई, बाहुनको छोरो, बाहुनको छोरो, ठुलो जातको भन्दै उफ्रिँदै हिँड्थेँ। तर बाइबल पढ्दै जाँदा त बाहुनको छोराको पनि हालत त यस्तो पो रहेछ। लु पढ्नुहोस्, हेर्नुहोस्,
हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको
होइन, भजनको किताब 51 अध्यायको 5 पद।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
अधर्ममा उत्पन्न भए,
र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नु यता सबजना मलाई। त्यस कारण हामी चाहिँ आमाकै पेटमा पापी भएको हुँदो रहेछौँ। अब म तपाईँलाई नमुना बताउँछु। भर्खर जन्मिएको नानीलाई संसारको मान्छेले अपुइ यो त देउता हो, देउता हो, बालक हो, देउता हो भन्छ। हुन पनि भर्खर जन्मिएको काखको नानीले न ब्याङ्क फुटाउन जान्दछ, न जेठीमाथि कान्छी ल्याउन जान्दछ, न त व्यभिचार गर्न जान्दछ, न त हत्या गर्न जान्दछ, जान्दैन। हेर्दा बालकै देखिन्छ। अब त्यस्तै प्रकारले त्यो बालक चाहिँ पापी हो कि होइन म तपाईँलाई बताउँछु। मकैको एउटा गोलो दाना ल्याउनुहोस्, चिल्लो दाना, कसैलाई ठक्कै हिर्कायो भने, यहाँ हाम्रो सागरले हिर्कायो भने सागर भाइ मर्ला, यत्रो मोटो मान्छे मकैको दाना हिर्काउँदा मर्दैन भनौँ सबजना, मर्दैन, मर्दैन, मर्दैन। तर अब मकैको दानाले बाहिरबाट यसो ठ्याक्कै हिर्काउँदा मर्दैन, चिल्लो हुन्छ। तर म तपाईँलाई बताउँछु, त्यही मकैको दानाले एकखेप हिर्कायो भने मर्ने पनि हुन्छ। कसरी भन्दा मकैले चिल्लो हुँदाखेरि बेहोरा देखाउँदैन, आँखामा हाल्दा पनि आज के हुन्छ, आँखी गेडी के के भन्छ नि, एउटा लाल गेडी, लाल गेडी जस्तै हुन्छ। अनि तर मकैले बेहोरा देखाएको हुँदैन। मकैलाई बेहोरा देखाउनको लागि माटो मुनि हाल्नुपर्छ, त्यहाँबाट 10 दिन पछाडि बेहोरा देखाउन थाल्छ, त्यहाँबाट दुईवटा सुइरो निस्किन्छ, निस्किन्छ कि निस्किँदैन? त्यहाँबाट हुँदै हुँदै अझै मल हाल्दै जानुहोस्, मल हाल्दै जानुहोस्, त्यहाँबाट म त पहिला त्यो सेतो दाना देख्थ्यो नि, त्यस्तो त होइन त, म त यस्तो पो छु त, यस्तो पो छु त भन्दा भन्दै त्यसले गर्छ गर्दैन भन्नुहोस् त। त्यहाँदेखि गर्दै गर्दै गइसकेपछि त्यहाँबाट त्यसको ठुल्ठुलो पातहरू निस्किन्छ। अनि पहिला चिल्लो हुँदा त देखेको थिएन, त्यहाँबाट पातमा झुस हुन्छ। फेरि के हुन्छ? त्यो झुसले भेटायो भने दिनभरि चिलाएर फेरि बस्न सकिँदैन, त्यस्तो हुन्छ। त्यहाँबाट अझै उसले बेहोरा देखाउँदै देखाउँदै गइसकेपछि एउटा घुस्सी देखाउँछ। त्यो घुस्सी भनेको घोगा भन्नुहोस् त, घोगा। त्यहाँबाट त्यसको जुगा पनि आउँछ, त्यहाँबाट खोया पनि आउँछ, मकैको दाना पनि आउँछ, खोसेल्टा पनि आउँछ। अनि त्यहाँ माथि धान चम्बर पनि आइसकेपछि अन्त पुरापुरी बेहोरा देखाउँछ। अनि सबैको मलमा भेटायो भने मकैको डाँक्ला यत्रो हुन्छ। कत्रो भन्नुहोस् न सबजना, यत्रो हुन्छ। अब त्यो डन्ठा काटेर चाहिँ सगर भाइको टाउकोमा हिर्काए मर्छ मर्दैन भन्नुहोस्, हो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि चाहिँ मकैको दाना जस्तै मान्छे जन्मिँदा सानो नानी जस्तो हुन्छ, तर बढ्दै बढ्दै गर्दै बेहोरा देखाउँदै जान्छ। सानो कोक्रोमा हुँदाखेरि टेन्सन हुँदैन साह्रो, हो, तर बढ्दै गएपछि टेन्सन हुन्छ कि हुँदैन? हेर्नुहोस् त, यो नानीलाई अब यतै गोठालो गर्नु पर्यो, उतै गोठालो गर्नु पर्यो, अहिले सानोमा चाहिँ मर्छ कि भन्ने डर अरे, भोलि पर्सि चाहिँ मार्छ कि भन्ने डर हुन्छ अरे, बुझ्नुहुँदैछ नि? त्यस्तो टेन्सन हुँदा त्यो मान्छेको खुनभित्र नै पाप हुन्छ, लोभ आउँछ, आरिस आउँछ, डाहा आउँछ, घुसी हिर्काउन थाल्छ, त्यहाँबाट पाप बढ्दै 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 जान्छ। यस कारणले गर्दा तपाईँ र मैले पनि प्रभु हो रहेछ, म चाहिँ चितुवा जस्तै हुँदो रहेछु भन्नु पर्यो। के भन्नु पर्यो? चितुवा जस्तै पाप चाहिँ भित्र हुँदो रहेछ, भित्रबाट पाप निस्किँदो रहेछ, यस कारणले गर्दा मान्छे पापी हुँदो रहेछ भनेर मानिलियो भने प्रभुले स्याबास भन्नुहुन्छ। तर कतिजना मान्छेले अघि मैले भने जन्मिँदा चाहिँ केमा जन्मेको अरे? गधाको फ्यामिलीमा भन्नुहोस् न, गधाको फ्यामिलीमा जन्मेकोले गर्दा चाहिँ हत्तपत्त हो चाहिँ भन्नु चाहँदैन मान्छेले, त्यस्तो हुन्छ। त्यस कारण भुल गरेर, गल्ती गरेर, सानोतिनो केही मिस्टेक भएर त सरी मैले गल्ती गरेँ भन्नु चाहँदैन। पढेको बाइबल बोकेको मान्छेहरूले सरी भन्नु चाहँदैन, कस्तो ढिट हुन्छ, कति साह्रो आज अजिर हुन्छ मान्छे। यस कारणले गर्दा मान्छे कतिको ढिट हुन्छ म तपाईँलाई बताउँछु। यत्रो यत्रो केटा थियो अरे, अनि बाउले भन्यो अरे बदमास गर्छस् भन्यो अरे, गर्छु भन्यो अरे। त्यहाँबाट बाउको पालो टेर्दैन रहेछ भनेर सिर्कना लिएर आयो अरे। सिर्कना लिएर आएर घुँडा टेक भन्यो अरे। त्यहाँदेखि सिर्कना देखेपछि त घुँडा टेक्यो अरे, हो, सिर्कना देखेपछि घुँडा टेक्यो अरे। तर फेरि एकछिन घुँडा टेकिसकेपछि अब उठायो बाउले, उठाइसकेपछि रिसले यसो भनेर बाउपट्टि फर्केर, मैले घुँडा चाहिँ टेकेको थियो, मुटु टेकेको थिएन भनेर। भन्नुहोस् त के अरे? मुटु चाहिँ टेकेको थिएन, मलाई भित्रबाट घुँडा टेकेको होइन, मेरो भित्रको मरेको छैन भन्दैछ उसले। त्यसको मतलब चाहिँ त्यो भित्रको ढिटले घुँडा टेकेको हुँदैन, त्यस्तो कुरा हो। त्यसो कसैले प्रभुलाई ग्रहण गर्यो भनेर घुँडा टेक्यो भन्दैमा छक्कै नपर्नु, मुटु टेकेकै हुँदैन, त्यसले भित्र मनभित्र सरेन्डर गरेको हुँदैन। त्यस कारण त क्रिस्चियन बाइबल बोक्ने क्रिस्चियनले पनि सरी भन्न हत्तपत्त सक्दैन, मानिलिँदैन, यस्तो खालको ढिट खालको हुन्छ। अच्छा, दुईटा पशु भयो, के के भयो? के के भयो? गधा भयो भन्नुहोस् न, चितुवा भयो।
सृष्टिमा अस्तित्व रहे विशाल सृष्टिमा, तर मलाई तिम्रो रूपमा बदलियो, स्वर्गीय आशिषको भागीदार बनायो, तर मलाई तिम्रो रूपमा बसायो, स्वर्गीय आशिषको भागीदार बनायो। धन्यवाद प्रभु तिमीलाई, यस विषय जीवन जो सित्तैमा मलाई दियो। धन्यवाद प्रभु तिमीलाई, यस विषय जीवन जो सित्तैमा मलाई दियो। धन्यवाद धन्यवाद चढाउँदै आउँछु हृदयबाट नै। धन्यवाद धन्यवाद चढाउँदै आउँछु हृदयबाट नै। ऋणी छु प्रभु जीवनभरि नै, आभारी तिम्रो अति नै ऋणी छु प्रभु, जीवनभरि नै आभारी प्रभु, तिम्रो अति नै। अनन्त उद्धार दिई मलाई बचायो, अनन्त क्लेशको बन्धनले बाँध्यो। अनन्त उद्धार दिई मलाई बचायो, अनन्त प्रेमको बन्धनले बाँध्यो। धन्यवाद प्रभु तिमीलाई, यस जीवन सित्तैमा मलाई दियो। धन्यवाद प्रभु तिमीलाई, यस जीवन सित्तैमा मलाई दियो। धन्यवाद, धन्यवाद चढाउँदै आउँछु हृदयबाट नै। धन्यवाद, धन्यवाद चढाउँदै आउँछु हृदयबाट नै।
ल हुन्छ, प्रार्थना गरौँ ल। ल महान प्रेमी।